बहिनी सुन्नुहोस् त, बहिनी भनेर त बोलाइहाले, के परेको नि नाम?
किन चाहियो तपाईँलाई मेरो नाम? मेरो नाम माधुरी हो भनेर किन भन्नु तपाईँलाई?
त्यही त, घरको नाम बालकुमारी हो भनेर नि भन्नु।
भइगयो, तपाईँहरूको नाम माधुरी भए पनि बालकुमारी भए पनि मलाई केही नभन्नुहोस्। मैले त फनिलाल बाजेको घर तपाईँहरूलाई थाहा छ कि भनेर पो सोधेको त।
तपाईँ त मान्छे बाटो हुनुहुँदो रहेछ। अहिले फनिलाल बाजे घर सोध्दै हुनुहुन्छ, एकछिनमा मेरो घर सोध्नु होला। म सोझी केटी, मेरो घर ऊ त्यो भनेर देखाइदिउँला।
त्यही त।
अनि घरमा आउनु होला, घरमा को को छ भनेर सोध्नु होला। म सोझी केटी, म त भनिदिउँला नि।
त्यही त।
बुवा बाहिर जानुभएको छ, आमा पल्लो गाउँ जानुभएको छ, घरमा कोही छैन भनिदिउँला।
त्यही त।
भरे मेरो घरमा आउनु होला, दुःख पुकारेर बास पनि माग्नु होला। म सोझी केटी, बास पनि दिउँला। अनि राति तिर्खा लाग्यो भनेर पानी पनि माग्नु होला।
त्यही त।
भरे पानी लिने न्युले मेरो हात समात्नु होला। आमा नि त, म त्यसो भए केटी हो र?
त्यही त।
ए भाइ यता आउनु।
पानी नै खाने भए किन राति खानु? ल अहिले खानु।